टेक्निकल प्रेमलाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टी दबाउन नबिर्सिनुहोला। धन्यवाद। हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो टेक्निकल प्रेम च्यानलमा। सदा चाहिँ आज पनि मैले एउटा नयाँ कुरा लिएर आएको छु तपाईहरुको सामु चाहिँ। आज चाहिँ मैले तपाईहरुलाई के सिकाउन जाँदैछु भने तपाईहरुलाई थाहा पनि भइसक्यो होला। अब तपाईले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ तपाईलाई मैले चाहिँ कसरी नेपालमा बसेर पेपल एकाउन्ट क्रिएट गरेर भेरिफाई गर्न सकिन्छ, इमेल भेरिफाई कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईलाई म सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले चाहिँ step by step video skip नगरिकन हेर्नु होला। तपाईलाई फेरि कुनै स्टेप जान्नु भएन भने चाहिँ तपाईको भेरिफाई हुँदैन अकाउन्ट, फेरि तपाईलाई पछि पेमेन्ट लिनलाई गाह्रो हुन्छ त्यसबाट। त्यसले गर्दाखेरि चाहिँ तपाईको चाहिँ स्टेप बाई स्टेप हेरिदिनु होला। टपिक सुरु गर्नुभन्दा अगाडि तपाईहरुको लागि चाहिँ यहाँ तपाईहरु यदि नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र छेउमा रहेको घन्टी दबाउन पनि नबिर्सिनु होला। र हामी सिधै अब टपिक्समै जाउँ, धेरै सल्लाह नगरिकन। सबैभन्दा पहिला तपाईँले कुनै पनि एउटा ब्राउजर ओपन गर्नु। मैले चाहिँ ब्रेभ ब्राउजर ओपन गरेको छु। त्यसमा चाहिँ तपाईँले पेपल भनेर सर्च गर्नु। सर्च गरेपछि चाहिँ यसरी आउँछ। फर्स्टमा लेखेको छ सेन्ड मनी पे अनलाइन भनेर, हो यसमा चाहिँ क्लिक गर्नुहोस्। तपाईँले चाहिँ क्लिक गरिसकेपछि यो ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस हुन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, लेफ्ट साइडको माथि हेर्नु मेनु लेखेको छ, राइट साइडको माथि लगइन छ भने बिचमा हेर्न सक्नुहुन्छ साइन अप फर फ्री भनेर ग्रिन कलरमा छ, यो जुन ब्लू कलरमा, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ अब कन्ट्री आफै आउँछ नेपाल भनेर तपाईँको लोकेसनले भनिदिन्छ। त्यसपछि फर्स्ट नेम हाल्नुहोस्, त्यसपछि मिडल नेम छ भने, नत्र भने लास्ट नेम हाल्नुहोस्, मिडल नेम छैन भने। त्यसपछि इमेल एड्रेस हाल्नु, इमेल एड्रेस हाल्नुपर्छ। यसमा चाहिँ मैले आफ्नो इमेल एड्रेस हालिदिन्छु, इमेल एड्रेस हाल्नु। त्यसपछि चाहिँ पासपोर्ट हाल्नु भन्छ, पासपोर्ट हाल्नु। यसमा चाहिँ सिम्पली पासपोर्ट हालिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसकेपछि तपाईँको अब यहाँ लोडिङ हुँदैछ, पर्खनु यो नेक्स्ट गर्नलाई। नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाईँको माथि हेर्नु एड्रेस लाइन 1 लेखेको छ। यसमा चाहिँ तपाईँको चाहिँ अब एड्रेस लेख्नु होइन, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ यसरी अब लेख्नु एड्रेसमा। यसमा नत्र तपाईँले एड्रेसमा चाहिँ जोनको नाम लेखे नि हुन्छ, मैले नारायण लेखिदिन्छु। यसमा चाहिँ तपाईँको यसमा चाहिँ डिस्ट्रिक्टको नाम लेख्नु, चितवन लेख्छु मैले। यसमा चाहिँ यसरी तपाईँको एड्रेस फुलफिल गरिसकेपछि यहाँ कोड आउँछ, पोस्टल कोड हाल्नुपर्छ, नत्र भने तपाईँले जोन नत्र क्यापिटल जे हाल्नुहुन्छ। 44200 छ हाम्रो चाहिँ। यसमा चाहिँ तपाईँले बर्थ अफ डेज हाल्नुपर्छ, डेट अफ बर्थ। यसमा 19907 0207 1998। यसपछि तपाईँले चाहिँ यहाँ डेट अफ बर्थ हालिसकेपछि यहाँ एउटा नम्बर हालिदिनु। नम्बर हालेपछि यहाँ एक्टिभ वान टचमा नि क्लिक गरिदिनु। त्यसपछि चाहिँ यहाँ तल पनि क्लिक गरिदिनु। त्यसपछि एग्री एन्ड क्रिएट एकाउन्ट भन्ने आउँछ। त्यसपछि यस्तो आइसकेपछि तपाईँले चाहिँ यसलाई agree and create account गरिदिनुहोस्। मैले चाहिँ यहाँ नम्बर हाल्नुपर्ने हुन्छ, नम्बर हालेँ होइन। यसरी तपाईँको चाहिँ क्रिएट गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँको चाहिँ your account has been create भनेर अब यो चाहिँ क्रिएट भइसक्यो तपाईँको अकाउन्ट चाहिँ। अब यसलाई चाहिँ अब इमेलमा आउँछ, तपाईँको एउटा मेल आउँछ। इमेलमा चाहिँ तपाईँको यति भनिसकेपछि तपाईँको चाहिँ इमेलमा मेल आउँछ। मेल आइसकेपछि चाहिँ मेलमा गएर भेरिफाइड गर्नुपर्छ। यो त गर्ने नै छौँ, तर यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, सब पनि गर्न सक्नुहुन्छ, सेन्ड पनि गर्न सक्नुहुन्छ। र तलपट्टि हेर्नुहोस्, यहाँ तलपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एड कार्ड भनेर है, एड कार्ड भनेर यसमा चाहिँ तपाईँको डेबिट कार्ड, क्रेडिट कार्ड केही छ भने तपाईँले यसमा चाहिँ एड गर्न सक्नुहुन्छ पेमेन्ट रिसिभको लागि र पेमेन्टको लागि चाहिँ। यदि तपाईँले एड गर्नु छ भने, एड गर्न चाहनुहुन्छ भने यसमा एड गर्दा हुन्छ। त्यो चाहिँ अब हाम्रो क्रिएट भइसक्यो पेपल एकाउन्ट, तर हामीले अब एकचोटि मेल पनि चेक गर्नुपर्छ। मेलमा चाहिँ के आएको छ त हामीलाई भेरिफाइड भनेर के आएको छ, एकचोटि मेल चेक गर्नुपर्छ। त्यसको लागि चाहिँ हेर्नु, यहाँ हेर्नुहोस् माथि service@intlpaypal.com भन्नेबाट एउटा आएको छ मेल हामीलाई।
यो मेलमा चाहिँ तपाईँको के हुन्छ भने तलपट्टि भेरिफाई भनेर आएको हुन्छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ के भने कन्फर्म your email भनेर आयो भनेको तपाईँले भेरिफाई गर्नुपर्छ इमेल। यसलाई चाहिँ कन्फर्म my email एड्रेसमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आफै खुल्छ। त्यसपछि अब हेर्नु यसमा चाहिँ के गर्नुपर्छ भने साथीहरू, यसमा चाहिँ तपाईँले त्यतिखेर जुन पासवर्ड राख्नुभएको थियो इमेल बनाउँदाखेरि त्यो पासवर्ड चाहिँ यहाँ तपाईँले फेरि राख्नुपर्ने हुन्छ। सिम्पली मैले पासवर्ड राखिदिन्छु। पासवर्ड राखिदिएपछि चाहिँ कन्फर्म इमेल एड्रेस गरिदिनु। त्यसपछि चाहिँ तपाईँको चाहिँ पेपल एकाउन्ट चाहिँ प्रपरली तपाईँको चाहिँ क्रिएट हुन्छ। यसमा चाहिँ अब तपाईँको डेबिट कार्डहरू छ भने debit and credit card number भनेर एड गर्ने ठाउँमा आउँछ भेरिफाई गरेपछि। त्यसपछि एक्सपायर डेट कहिले छ, त्यसपछि सेक्युरिटी कोड के छ, यो हालेपछि तपाईँले लिङ्क कार्डमा क्लिक गरिदिएपछि तपाईँको चाहिँ लिङ्क कार्ड पनि हुन्छ। तर अहिले मैले त्यो केही गर्दिनँ, अहिले चाहिँ मैले not now गरिदिन्छु तपाईँहरूलाई देखाउनको लागि। त्यसपछि तपाईँको जुन नम्बर हाल्नु भएको थियो त्यो नम्बर चाहिँ तपाईँले यसरी यहाँ फेरि गेट कोड भन्ने आउँछ। त्यसपछि नम्बरको पनि भेरिफाई गरेर नम्बरको पनि कोड यसमा हालेपछि तपाईँको चाहिँ प्रपरली बल्ल पेपल एकाउन्ट बन्छ। तर यदि तपाईँले एप्लिकेसनबाट बनाउनु भएको छ भने, पेपल एकाउन्टको एप्लिकेसनबाट बनाउनु भएको छ भने तपाईँको यो कोड चाहिँ सुरुमै हान्नुपर्ने हुन्छ साथीहरू। सुरुमै तपाईँको नम्बर माग्छ, त्यसमा चाहिँ त्यो नम्बर हानेपछि चाहिँ तपाईँको चाहिँ भेरिफाई को हुन्छ। म चाहिँ यो नम्बर हालिदिन्छु 29992 599926 599926। ल, अब हाम्रो चाहिँ कम्प्लिट रूपमा गो टु my एकाउन्टमा क्लिक गर्नुहोस्। कम्प्लिट रूपमा भयो, हाम्रो चाहिँ सबै भेरिफाई पनि भइसक्यो। यहाँ माथि हाई एल्भिन भनेर आइसक्यो। तपाईँले यसमा प्रोफाइलहरू हाल्न सक्नुहुन्छ, कार्डको लिङ्कहरू गर्न सक्नुहुन्छ। यसमा कुनै कार्डहरू यसमा एट्याच गर्न चाहनुहुन्छ भने त्यसपछि मेनुमा गएर हेर्नुहोस्, तपाईँको चाहिँ वालेटहरू सबै रेडी भइसक्यो। यसरी तपाईँले चाहिँ सिम्पली मोबाइलमा 5 मिनटभित्रमा तपाईँले कोही पनि नगइकन मोबाइलबाटै पेपल एकाउन्ट कम्प्लिट गर्न सक्नुहुन्छ। यति भन्दै म चाहिँ आजलाई चाहिँ बिदा माग्छु र कोही नयाँ साथी हुनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनु होला र यस्तै अरू नयाँ नयाँ ज्ञानमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने घन्टी दबाउन नबिर्सिनु होला। धन्यवाद।